नेपालमा सामाजिक सञ्जाल बन्द हुने सङ्केत देखिएको छ। जस्तो कि तपाईँको चाहिँ फेसबुक, इन्स्टाग्राम, युटुब लगायत विभिन्न प्लेटफर्महरू चाहिँ नेपालमा यदि दर्ता भएका छैनन् भने 30 दिनभित्र यदि दर्ता गरिएन भने ती प्लेटफर्महरू चाहिँ ब्यान्ड हुने सम्भावना एकदमै प्रबल छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचना आएको छ, जस्ताको तस्तै म तपाईँलाई यहाँनिर सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुन कुन प्लेटफर्महरू चाहिँ बन्द हुँदैछन् त्यो पनि आजको यो भिडियोमा जानकारी दिनेछु साथीहरू। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ आउनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचना भनेर दिएको छ। र अब के के छ यहाँनिर चाहिँ दिएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 को दफा 3 मा सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि चाहिँ आफै वा आफ्नो प्रतिनिधि मार्फत सोही निर्देशिकाको चाहिँ अनुसूची 1 बमोजिमको ढाँचामा तोकिएको कागजातहरू सङ्कलन गरी निवेदन दिनुपर्ने व्यवस्था रहेको छ भनेको छ यहाँनिर। अब सामाजिक प्लेटफर्महरूका चाहिँ जति पनि अब कम्पनीहरू छन् ती कम्पनीहरूले चाहिँ यहाँ चाहिँ ढाँचा दिएको छ। अब अनुसूची 1 बमोजिम चाहिँ कागजातहरू सङ्कलन गर्नुपर्नेछ भनेर दिएको छ। साथै यहाँनिर चाहिँ के रहेको छ भने उल्लेखित व्यक्ति, कम्पनी वा संस्थाले चाहिँ नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियम चाहिँ परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान समेत निर्देशिकामा रहेको छ भनेर दिएको छ। उल्लेखित कानुन व्यवस्था अनुसार हालसम्म भाइबर मिडिया, त्यस्तै तपाईँको चाहिँ टिकटक प्राइभेट लिमिटेड चाहिँ सारांश मिडिया ल्याब प्राली, त्यसपछि तपाईँको चाहिँ उइटी यस मन्त्रालयमा सूचीकरण भई सञ्चालनमा रहेका छन्। भनेपछि अब टिकटक पनि दर्ता भइसकेको छ, भाइबर मिडिया पनि भइसकेको छ। त्यसपछि अर्को रहेको छ सारांश मिडिया प्राली रहेको छ, यहाँ देख्न सक्नुहुन्छ पिटिएलटिडी पनि रहेको छ र विकटोक पनि यस मन्त्रालयमा चाहिँ सूचीकरण यानि कि दर्ता भइसकेका छन् भनेर चाहिँ जुन जुन प्लेटफर्महरू दर्ता भएका छन् ती प्लेटफर्महरू चाहिँ यहाँ चाहिँ दर्ता भएका छन् भनेर दिएको छ। र नेपालभित्र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गरेका उल्लेखित बाहेक अन्य सम्पूर्ण सामाजिक सञ्जाल प्लेटफर्मले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम 30 दिनभित्र यस मन्त्रालयमा चाहिँ सूचीकरण गर्न हुन तथा नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियम परिपालनाको निगरानी गर्ने अधिकारीको चाहिँ समेत व्यवस्था गर्नु हुन यसै सूचना मार्फत सम्बन्धित सबैमा जानकारी गराइन्छ भनेर दिएको छ। अब यो जुन यो सूचना यो प्रकाशित भएको छ यसको चाहिँ 30 दिनभित्र चाहिँ मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ यी प्लेटफर्महरूले चाहिँ सम्पर्क गरिसक्नुपर्नेछ र तपाईँको चाहिँ यो सम्बन्धमा तोकिएको चाहिँ समयभित्र सूचीकरण गर्नुहुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई चाहिँ निर्देशिकाको दफा 3 को उपदफा 7 बमोजिम भनेपछि यदि जो प्लेटफर्महरू चाहिँ दर्ता गर्न आउँदैनन्, जस्तो युटुब भयो, फेसबुक भयो, इन्स्टा भयो, तपाईँको चाहिँ एक्स भयो, त्यस्ता तपाईँको चाहिँ प्लेटफर्महरू छन्, यदि गर्न आएन भने चाहिँ मन्त्रालयले चाहिँ नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने बेहोरा समेत जानकारी गराइन्छ भने। अब यो मन्त्रालयले के गर्दा यदि प्लेटफर्म दर्ता गर्न आएन भने चाहिँ नेपालभित्र सञ्चालनमा रहेका चाहिँ जुन जति पनि प्लेटफर्म छन् तिनलाई चाहिँ रोक लगाउने सक्ने बेहोरा समेत जानकारी गराइन्छ भनेर दिएको छ। त्यस्तै अर्को यहाँनिर चाहिँ दिएको छ सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 नेपाली र अङ्ग्रेजी माध्यम मन्त्रालयको वेबसाइट https://mocit.gov.np मा तपाईँले चाहिँ राखिएको छ भनेर चाहिँ दिएको छ। यो भनेको चाहिँ फेसबुक भयो, युटुब भयो, त्यस्तै तपाईँको चाहिँ अब इन्स्टाग्राम भयो लगायत अन्य एप्सहरू छन्, जे जे जति पनि सामाजिक प्लेटफर्महरू छन् यदि ती दर्ता गर्न नेपालमा आएनन् भने सूचना निकालेको 30 दिनसम्म चाहिँ म्याद दिएको छ र यदि 30 दिनभन्दा चाहिँ अगावै यानि कि अगाडि आएन भने चाहिँ नेपालमा चाहिँ रोक लगाउने सक्ने समेत बेहोरा जानकारी गराइएको छ भनेर चाहिँ यो चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चाहिँ यो सूचना निकालेको छ। यो व्यवस्था गर्दाखेरि केही दर्ता गर्ने प्रक्रियामा जान्छ भनेर चाहिँ भनिएको छ। भिडियो यति नै रहेको थियो। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।